के जादु छ, जादु, मम्मीको हातमा जादु गाइस।
ल गाइस, आउनु खाना मिठो मिठो।
मिठो मिठो खाना आउनुहोस्। लोकल कुखुराको झोल।
झोल भात। छोरा आएको, धेरै खुसी हाली। तपाईँहरू सँगै बसेर खाम्ला, आउनु।
आमा छोरा चाहिँ टक्कै लाएर चाहिँ हामी चाहिँ यसो एक्लै पनि हिँड्नु हुँदो रहेछ।
म एक्लै पनि डुल्छु।
खाना खासी आधी घन्टा मम्मीले हिँड्ने सधैँ है।
हेलो गाइस।
जाउँ है, जाउँ होइन, इभिनिङ वक। Evening walk. विदेशमा पानी आउनको लागि एक सालमा एकचोटि आउँछ अथवा एक सालमा दुईचोटि आउँछ म्याक्सिमम्। तर यहाँनिर चाहिँ तपाईँको पानी आउनको लागि केही आइतबारै छैन गाइस है। एनी टाइम, स्पेसली पोखरामा जति बेला पनि पानी आउन सक्छ। It can rain any time guys है। There is no boundaries of raining here in Pokhara, Nepal. It's a one of the beautiful city. It's a tourism area. Good morning साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। Day 224 of 365 days, 224 दिनमा आइसकेका चाहिँ छौँ र 224को सुरुवात मेरो ड्याडीसँग विथ ब्ल्याक कफी, ब्ल्याक कफीसँग गरिसकेको चाहिँ छु। ड्याडी, केही भन्न चाहनुहुन्छ? कस्तो लागिरहेको छ? धेरै चाहिँ दिन भइसक्यो।
धेरै धेरै खुसी लागिरहेछ। बाबुको यो एउटा सबैलाई मोटिभेसन गर्ने एउटा भ्लग भनेको एकदम राम्रो भइरहेछ। सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो भ्लगबाट पनि हजुरहरूले धेरै इन्फर्मेसन पाउनु होला। अब त्यसै त्यही भन्न चाहन्छु, धेरैले माया, सेयर, सब्सक्राइब गरिदिनु होला।
त्यही त, नेपाल आइसकेपछि माया पाइरहेको चाहिँ महसुस भइरहेछ मलाई, किनभने उताको भिडियोहरूभन्दा नेपालमा आइसकेपछि बनाएको भिडियोहरूमा धेरै भ्युजहरू आइसकेको चाहिँ छ। यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। आजको दिन कस्तो हुन्छ हजुरहरूलाई छर्लङ्ग रूपमा देखाउने नै छु। आज चाहिँ घमाइलो मौसम परेको चाहिँ छ। बाहिर गएर तपाईँहरूलाई घाम पनि देखाउने छु एकैछिन बाद। यो कफी खाएर सकेपछि घाम पनि खानेछु guys. Alright, stay tuned, take care of yourself guys. Alright guys, आज मौसम चाहिँ एकदमै घमाइलो परेको चाहिँ छ, देख्न सक्नुहुन्छ है। It's so घमाइलो मौसम, सो ब्युटिफुल गाइस है। सो आजको motivation quote, motivation of the day हजुरलाई भन्न चाहन्छु। हाम्रो आजको मोटिभेसन कोट के छ भन्दाखेरि राइज एभ्री टाइम भनेको छ। राइज एभ्री टाइम भनेको मतलब चाहिँ के हो भन्दाखेरि हरेकचोटि उठेर अघि बढ्नुहोस् भन्न खोजेको हो है। अब हिँड्दाखेरि कहिले के हुन्छ, कहिले के हुन्छ, लोटिन्छ, लडिन्छ, केही फरक परेन। तर राइज एभ्री टाइम भनेपछि तपाईँ चाहिँ के गर्नु पऱ्यो, उठेर अगाडि बढ्नु पऱ्यो है। So that's the motivation of the day guys. अब यस्तै छ, देख्न सक्नुहुन्छ यसो घमाइलो मौसम, यसो भिटामिन डीको पनि आवश्यक हुन्छ शरीरलाई। बेला मौका मिलेको बेलामा, पाएको बेलामा चाहिँ घुम्दैछु, हेर्दैछु, देख्न सक्नुहुन्छ। यस रमणीय, एकदम रमाइलो मौसम छ। हेलो हेलो, म आफ्नै छिमेकी हो है, छिमेकी हो। कुकुरले भौँ भौँ गर्छ, त्यही त हो नि नेचुरल आवाज होइन। पशु पक्षीको चाहिँ आवाज, नेचरको चाहिँ साउन्ड, यसले सबै कुराहरू मेडिटेसनै नगरे नि मेडिटेसन गरे जस्तो चाहिँ हुन्छ कि हाम्रो चाहिँ शरीरलाई, माइन्डलाई refreshment guys. Alright, let's go. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tuned guys. Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ हाम्रो लन्चको सुरुवात भइसकेको चाहिँ छ। बुवा र म, भानी चाहिँ अहिले नुहाउँदै हुनुहुन्छ, त्यही भएर अहिले एकछिनमा खानुहुन्छ। मम्मी यता हुनुहुन्छ है। सो आज चाहिँ लोकल कुखुराको झोल छ आजलाई, देख्न सक्नुहुन्छ, साग, salad, amazing everything guys. Let's go and eat है त बुवा।
ल बाबु, ल।
ल ल, के लिएर आउनुभयो मम्मी यो फेरि?
घिरिम्लाको।
घिरिम्लाको, वा अमेजिङ। कस्तो कस्तो मिठो बनाउनुहुन्छ के तपाईँले त? के के जादु छ, जादु मम्मीको हातमा जादु गाइस।
ल गाइस, आउनु खाना मिठो मिठो।
मिठो मिठो खाना आउनुहोस्। लोकल कुखुराको झोल।
झोल भात। छोरा आएको, धेरै खुसी हाली। तपाईँहरू सँगै बसेर खाम्ला, आउनु।
ल, let's go guys. साथीहरू देख्न सक्नुहुन्छ दिउँसोको खाजामा मैले खासै त्यति खाजा खाने बानी छैन, तपाईँलाई थाहै छ। बिहानमा पनि कफी भयो हुन्छ, त्यसपछि लन्च, अनि त्यसपछि अहिले दिउँसोको खाना कहिले के कहिले के हुन्छ। तर आज चाहिँ मैले वाटरमेलन है गाइस, ए सरी वाटरमेलन भन्न आएछ, यो चाहिँ हो पाइनएप्पल, पाइनएप्पल है, भुइँकटर भन्छ यसलाई नेपाली भाषामा। देख्न सक्नुहुन्छ एकदमै फ्रेस लिएर आएको थिएँ। अब म चाहिँ यसलाई चाहिँ चट्ट काटेर मेरो आफ्नै स्टाइलमा काटेर चाहिँ खाने गाइस। Alright, let's go. ल है साथीहरू, आज पाक्दैछ यता के हो मम्मी यो? लोकल चिकन हो? भुटुवा हो। ल, अनि यो चाहिँ करेला।
करेला।
करेला पनि एकदमै मेरो फेभरेट हो गाइस है। आज मम्मीले चाहिँ करेला अनि त्यसपछि चिकन पकाउनु भएको छ, त्यसपछि लोकल अर्ग्यानिक राइस गाइस, घिउ हालेर चिटिक्क बनाउनु भएको छ। सो राइस चाहिँ यता छ, देख्न सक्नुहुन्छ। पाकिसक्यो होला नि? अँ, पाकिसक्यो, बवाल तरिकाले पाकेको छ। वा अमेजिङ गाइस।
यता दाल।
यतापट्टि दाल छ, ल हेर्नुहोस्, वाउ। अरे गाइस देख्न सक्नुहुन्छ यो हो हाम्रो आजको डिनर। यो के के बनेको छ मम्मी? यो के हो, करेला होइन?
दाल, मासु, त्यसपछि सलाद छ। बुवा यता हुनुहुन्छ, भानिज यता हुनुहुन्छ। Alright guys, let's go and eat. Alright साथीहरू, देख्न सक्नुहुन्छ, हामीले चाहिँ टक्क डिनर सिनर खाएर अरू सबै साथीभाइहरू टिभी हेरेर बस्नु भएको छ, होइन? कोहीले के गर्नुभएको छ, कोहीले के गर्नुभएको छ, कोहीले मोबाइल खेलाएर बस्नु भएको छ। ए, आमा छोरा चाहिँ टक्कै लाएर चाहिँ हामी चाहिँ यसो एक्लै पनि हिँड्नु हुँदो रहेछ।
म एक्लै पनि डुल्छु।
खाना खासी आधी घन्टा मम्मीले हिँड्ने सधैँ है।
हेलो गाइस।
जाउँ है, जाउँ, होइन? इभिनिङ वक, इभिनिङ वक। खाना खासी आधी घन्टा हिँड्ने।
बिहान नि हो, बेलुका नि हो म त।
बिहान पनि बेलुका पनि मम्मी चाहिँ खाना खाएपछि एक आधी घन्टा हिँड्ने बानी रहेछ, आधी एक घन्टा, which is मन पऱ्यो मलाई पनि। अनि म पनि जान्छु, तपाईँ एक्लै किन जानुहुन्छ भनेर ए साथ गर्नलाई आजबाट म पनि। कुकुरले पनि हेलो हेलो, कुकुरले नै हाई हाई भन्दैछ। मम्मी आमा छोरा चाहिँ जाउँ घुमाउँ भनेर चाहिँ हिँडेका छौँ guys. Alright, evening walk, let's go, stay healthy, stay fit guys. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लागेको चाहिँ छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। देखिसक्नु भएको छ, आजको दिन पनि कफीसँग स्टार्ट भयो, त्यसपछि सँगै फ्यामिलीसँग लन्च, डिनर पनि, त्यसपछि डिनरपछि मम्मीसँगको चाहिँ जुन एउटा इभिनिङ वकको जुन आमा छोराको जुन गन्थन कथा, होइन, इभिनिङ वक, खाना खाइसकेपछि खाना पनि डाइजेस्ट हुने, खाना पनि पच्ने भनेर मम्मी र म यहाँबाट हिँडेर धेरै पर गएर त्यसपछि लगभग 45 मिनट जस्तो, 30 टु 45 मिनट हामी हिँड्यौँ, which is amazing. It was अविस्मरणीय क्षण जस्तो एउटा चाहिँ एकदमै बिर्सिनै नसकिने चाहिँ एउटा पल हामीले चाहिँ क्रिएट गऱ्यौँ, which is really nice guys. तपाईँलाई थाहै छ, भ्याकेसनमा आउँदाखेरि समय निकाल्न एकदमै गाह्रो छ गाइज है। कहिले के कहिले के, मैले चाहिँ यति धेरै कुरा, यति धेरै कुरा देखाउँला भन्ने चाहिँ मेरो मनमा छ, तर मैले चाहिँ कार्य व्यस्तताको कारणले गर्दाखेरि आफन्त परिवार इष्टमित्र भेट्न आउने यो ऊ गर्दा गर्दै गर्दा गर्दै आफ्नै घरको कामले गर्दाखेरि म यताउति फुत्किने फुर्सदै पाएको छैन, देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले यहीँ घरमै बनाएर भिडियो मात्रै हालिराखेको चाहिँ छु, तर धेरै छिटो, एकदमै छिटो होइन, भोलि अथवा पर्सि कुनै दिन समय मिलाएर म जाँदैछु। धेरै विभिन्न किसिमको चाहिँ पोखराको चाहिँ एकदमै हेर्न लायक दृश्यहरू, ब्युटिफुल चाहिँ भ्यूहरू, स्टनिङ चाहिँ भ्यूहरू म तपाईँहरूलाई देखाउने नै छु अवश्य पनि। र मैले तपाईँलाई भनिसकेको चाहिँ छु, गाउँ पनि मेरो जाने, मेरो जन्म थलो पनि जाने भनेर चाहिँ मैले प्लान गरेको छ। त्यहाँ गएर पनि धेरैभन्दा धेरै किसिमको कुराहरू तपाईँलाई देखाउने छु। आज देख्न सक्नुहुन्छ, दिउँसोभन्दा अहिले रातितिर हल्का हल्का पानी परेको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ, साउन्ड पनि आइरहेको होला, तपाईँहरूले चाहिँ नोटिस पनि गर्न सक्नुहुन्छ है। सो विदेशमा पानी आउनको लागि एक सालमा एकचोटि आउँछ अथवा एक सालमा दुईचोटि आउँछ म्याक्सिमम्। तर यहाँनिर चाहिँ तपाईँको पानी आउनको लागि केही आइतबारै छैन गाइज है। एनी टाइम, स्पेसली पोखरामा जति बेला पनि पानी आउन सक्छ। It can rain any time guys है। There is no boundaries of raining here in Pokhara, Nepal. It's a one of the beautiful city. It's a tourism area. Okay, so I will definitely explore a lot of beautiful and stunning views here around Pokhara very soon guys. Alright, stay tuned, keep loving, keep watching. बाँकी कुरा के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला गाइज। अहिले पछाडिका भिडियोहरू र अब आउने भिडियोहरू हेरेर यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु guys. Alright, stay tuned. Thank you very much. Take care of yourself guys. See you tomorrow.